एक बगैँचा अनेक स्वामित्व। विश्व बजार भनेको कृषिको बजार हो।
हजुर।
हामीले एकदम सुरक्षा गऱ्यौँ अनि तपाईँको म चाहिँ एक जोड लुगा एक वर्षलाई चलाउन सक्छु भने पनि हामी चलाउन सक्छौँ, होइन? म स्वस्थ रहन्छु, म चाहिँ लापरवाही गर्दिनँ, खाने चिज खान्छु, नखाने चिज खान्न, स्वास्थ्यको लागि ध्यान दिन्छु भन्ने हो भने औषधि पनि प्रयोग गरिरहनु पर्दैन। त खानाको कुरा गर्नुहुन्छ, मान्छे बाँच्नको लागि बेलुका खायो भने बिहान अनिवार्य खानुपर्ने हुन्छ। ऊ 24 घन्टाभन्दा बढी टिक्न सक्दैन खाना नखाएर।
हजुर।
त्यसकारण चाहिँ विश्वको सबै मान्छेहरूले अझ चाहिँ तपाईँको भेराइटीहरू, अर्ग्यानिकहरू, होइन, एकदम तपाईँको स्वस्थ जन्य अन्न र फलफुल कुरा खानेकुराहरू मान्छे खान्छन् है। त्यसो हुँदाखेरि चाहिँ तपाईँको सम्भावना के हो भने मान्छेले जिउनको लागि बजार चाहिँ तपाईँको कृषि क्षेत्रमै बजार छ, एउटा कुरा।
हजुर।
दोस्रो कुरा चाहिँ तपाईँको हामी जहाँ गए पनि, जुन ठाउँ बसे पनि, जति सम्पन्नशाली भए पनि हामीलाई चाहिने त खाना हो नि त।
हजुर।
त्यसकारण चाहिँ पहिलो कुरा चाहिँ सबैभन्दा मान्ने मान्छे भनेको, शक्तिमान मान्छे भनेको कृषि गर्ने मान्छे हो। त्यसकारण चाहिँ कृषि क्षेत्रमा चाहिँ तपाईँको विकासलाई चाहिँ कृषिको विकासमा हामीले पनि टेवा पुर्याउनुपर्छ, लगानी गर्नुपर्छ र नागरिकको जीवन बदल्नको लागि भन्ने हेतुले हामीले चाहिँ एक बगैँचा अनेक स्वामित्व, त्यो भित्र चाहिँ 20-25 परिवारको स्वामित्व छ, तर बाहिरबाट हेर्दाखेरि एउटा बगैँचा देखिन्छ कि त्यहाँ, त्यो कुनै तरकारीको बगैँचा होला, त्यो कुनै चाहिँ स्याउ फर्म होला वा ओखर फर्म होला वा चाहिँ कागतीदेखि लिएर जुनसुकै फर्महरू सञ्चालन गर्दा त्यो पोलिसीबाट जानुपर्छ भन्ने भयो।
हजुर।
अनुदानको रूपमा दिएर नेपालका यो सङ्घीय सरकारको, प्रदेश सरकारको वा विगतका स्थानीय सरकारहरूको जुन पोलिसी छ नि अनुदान दिने कृषि क्षेत्रमा, अनि त्यो अनुदान ल्याएर चाहिँ खाने र तपाईँको एकछिनको लागि देखाउने, पछि चाहिँ त्यो अनुदान पचाइसकेपछि तपाईँको त्यहाँ त्यसलाई लथालिङ्ग भथालिङ्ग बनाउने, यो परिपाटीको अन्त्य गरेर तपाईँको एक बगैँचा अनेक स्वामित्व, कुनै भूगोल कुनै क्षेत्र हामीले छानिदिन्छौँ, हामी निर्णय गर्छौँ त्यहाँ कुन खेती हुन्छ। हामीले माटो ल्याब टेस्टिङ गरेर तपाईँको कर्णाली प्रदेशबाट माटो शिविर राखेर सबै चाहिँ परीक्षण गरेर कुन ठाउँमा के हुन्छ भन्ने रिपोर्ट हामीलाई प्राप्त भइसकेको छ।
हजुर। हजुर। हजुर।
हामीले कर्णालीमै पहिलो हामी हौँ, हुम्लामा पनि पहिलो हामी हौँ, हामी त्यो ल्याब परीक्षण गर्ने, होइन, त्यसको डिटेल रिपोर्ट हामीलाई चाहिँ अब केही दिनमा प्राप्त हुन्छ, तर प्रारम्भिक रिपोर्ट चाहिँ हामीलाई उपलब्ध भइसकेको छ।
हजुर। हजुर।
त्यसकारण चाहिँ तपाईँको त्यो मोडेलबाट गयो भने नागरिकको जीवन बदल्न सकिन्छ, आम्दानीको स्रोत बढाउन सकिन्छ र नागरिक के अरे किसानले उत्पादन गरेको चिजलाई बजारसम्म पुर्याउनको लागि सब्सिडीको पनि व्यवस्था गर्ने, ढुवानी चाहिँ व्यवस्था गरिदिने।
हजुर। अहिले चाहिँ त्यो गर्न लाग्नु भएको छ भन्ने।
होइन, हामी लगातार प्रत्येक वर्ष गरेका छौँ।
हजुर।
हामीले कुनै व्यापारी आयो, हामीले चाहिँ वर्षेनी 2-4 लाख हामीले ढुवानीमा बजेटिङ गरेका हुन्छौँ।
हजुर।
उसले चाहिँ आएर सम्पर्क गरेर अनि तपाईँको चाहिँ मेरो 2 ट्रक चाहिँ यहाँ चाहिँ चिनो लिएर काठमाडौँ पुर्याउनु पर्नेछ भनेर प्रक्रिया पुर्याएर आयो भने हामी काठमाडौँसम्मको ढुवानीको व्यवस्था गरिदिन्छौँ। किन भन्दा तपाईँको हाम्रो जनताले उत्पादन गरेको चिज बजारसम्म पुर्याउन वा बजारमा कम्पिटिसन गर्नको लागि चाहिँ तपाईँको हामीले त्यो सब्सिडीको व्यवस्था गरेका हौँ। यो पछिसम्म त निरन्तर नरहला, तर अहिलेको लागि चाहिँ तत्कालको लागि चाहिँ तपाईँको किसानले उत्पादन गरेको चिजलाई बजारसम्म पुर्याउनको लागि त्यो गर्नुपर्छ।
हजुर।
अब आयो उत्पादन त भयो, अब उत्पादन मात्रै भएर हुँदैन, उत्पादनसँग सम्बन्धित धेरै कुराहरू हुन्छन्, होइन। त तपाईँको अब अर्ग्यानिक कुराहरू हुने भए, विषादी रहित चाहिँ हुने भयो, भोलि ल्याब टेस्टिङ गर्नु पर्ला।
हजुर।
दोस्रो कुरा चाहिँ क्वालिटीको कुरा आउला, होइन, अनि त्यसपछि गएर क्वान्टिटीको कुरा पनि आउला। थोरै भोलि एक ट्रक सामान निस्किनेछ, होइन, अब कोही को आउँछ त व्यापार गर्न, होइन, उसलाई चाहिँ त्यो परिणाममा पनि परिमाणमा पनि लामो धेरै चाहिँ त निकाल्न सक्ने गरिकन तयारी गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यो ढङ्गले पनि गयो भने सम्भव छ। हामीले नै सुरुवात गरेको अहिले यो वर्ष चाहिँ हामीले स्याउ व्यापारीहरूसँग सम्पर्क गरिराखेका छौँ।
हजुर।
अब किसानले के भन्छ, एक रुख स्याउ पाकेपछि एक रुख स्याउ छ, मेरो स्याउ खेर गयो, मेरो स्याउ चाहिँ नि तपाईँको के भन्छ कुहियो भनिदिन्छ।
हजुर।
हामीलाई चाहिँ यहाँ कोल्ड स्टोरको व्यवस्था गर्नु पर्यो, चिस्यान घरको व्यवस्था गर्नु पर्यो भन्छ।
हजुर।
त्यसो होइन, हामीले चाहिँ कम्तीमा होइन 10 टन चाहिँ तपाईँको अथवा 5 टन 7 टन सामान निकाल्न सक्ने भएपछि अनि कोल्ड स्टोरको आवश्यकता पर्ने हो कि, अनि व्यापारीहरूसँग सम्पर्क पनि त्यो ढङ्गले गर्ने हो।
हजुर।
उसले पनि के भन्छ भने धेरै परिमाणमा उसले व्यापार गर्यो भने थोरै फाइदा भए पनि उसलाई चाहिँ त्यो बढी नै आम्दानी हुने कुरा होला।
हजुर।
त्यसकारण चाहिँ यी कुराहरू चाहिँ गर्नको लागि चाहिँ त्यो सम्भव छ। यति सम्भावना बोकेको हो कर्णालीको भूगोल, होइन।
हजुर।